र नुवाकोट गोल्ड कपमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्न लागिरहेका छन्। चितवन सेतो जर्सीमा खेल्नेछ भने नुवाकोट निलो जर्सीमा खेल्नेछ।
परिचयात्मक कार्यक्रम हुनेछ। त्यसपछि राष्ट्रिय
एउटा नुवाकोटको एउटा पहिचान निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ जो साथीहरूको एउटा उत्साह, यो उत्साहलाई मूर्त रूप दिनको लागि
अगाडि बढाउने क्रममा आफ्ना केही भनाइ राखिदिनु हुनको लागि जिल्ला समन्वय समितिको उपाध्यक्ष।
तपाईँ रेकर्ड चाहिँ गर्नुहोस्।
टाइम पनि हाल्नु पऱ्यो होइन?
हुन्छ, धन्यवाद उद्घोषक मित्र।
सुरु भयो।
विशाल सिमेन्ट गोल्ड कप
टाइम पनि
आयोजना हुन रहेको नुवाकोट उपस्थित हुनुभएका यहाँ जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, यहाँ
र चितवन 11 सेतो जर्सीमा रहेको छ भने
खेल प्रेमीहरू सम्पूर्णमा म जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक राख्दै हार्दिक शुभकामना टक्र्याउँदै यस मञ्चबाट ओझेल पर्न चाहन्छु।
नुवाकोट निलो जर्सीमा रहेको छ। बल सिधा विपक्षी गोलरक्षकको
हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
हातमा पुगेको छ।
धन्यवाद।
यो राम्रो अवसर थियो।
लिएको छु। म नुवाकोटको प्रतिनिधि भएको नाताले नुवाकोटको भौतिक पूर्वाधारको विकासको लागि, खेल जगतको विकासको लागि र यहाँ हुने सबै संरचनाहरू निर्माण गर्नको लागि म लागि पर्नेछु। र नुवाकोटले असाध्यै ठुलो आशा गरेको सहरे टोखाको सुरुङ मार्ग अहिले सरकारले अस्तिको बजेट वक्तव्य मार्फत ल्याएको छ। अनि बल्छी त्रिशुली रसुवा स्याप्रुबेसी रसुवागढी मार्गको पूर्ण व्यवस्थापन गर्ने कुराहरू राज्यको तर्फबाट आएको छ। र नुवाकोट जिल्लामा जग्गा पर्याप्त पाएको खण्डमा यहीँ नै तेल भण्डारण गर्ने कुरादेखि अरू थुप्रै थुप्रै राष्ट्रिय स्तरका विकास निर्माणका कामहरू गर्ने अनि नुवाकोट जिल्लालाई एउटा आधुनिक कृषि प्रयोगशाला, आधुनिक कृषिको व्यवसायीकरण गर्ने।
आउनु जाने भइरहेछ।
अब कार्यक्रमको अन्तिममा यस उद्घाटन सत्रको औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि कार्यक्रमका औपचारिक रूपमा समापन भएको घोषणा सभापतिज्यूबाट भएको जानकारी गराउँदछु।
20 मिनटको खेल जारी छ। नुवाकोट 11-0। राम्रो पास यहाँ नुवाकोटको लागि राम्रो अवसर हुन सक्छ, तर सही दिशामा प्रहार गर्न सकेनन् दिपेश श्रेष्ठले। निकै राम्रो अवसर खेर फालेको छ यहाँ नुवाकोटले। जाङबु शेर्पासँग बल छ, उनले क्रस गरेका छन्, तर त्यहाँ कोही पनि नुवाकोटका खेलाडीहरू छैनन्। र चितवन सेतो जर्सीमा छ भने नुवाकोट निलो। दिपेशको कर्नर किकलाई गोलरक्षक मनोजले हेडमा पञ्चमा हो, what a goal! उचित लामाले राम्रो गोल गर्न सफल भएका छन्। 32 मिनटको खेलमा नुवाकोट टाइगर्स 1-0 गोलले अगाडि।
नुवाकोट +1।
नुवाकोट टाइगर्स 1-0 गोलले अगाडि। के अब चितवन राइनोज खेलमा फर्कनेछ? 32 मिनटको खेलमा नुवाकोट 1-0 गोलले अगाडि भइसकेको छ। खेलाडी परिवर्तन भएको छ नुवाकोटको तर्फबाट। कप्तान राजकुमार अमिर श्रेष्ठ साथी खोज्दैछन्, उनको लभली पास उचित लामालाई र उचित लामाको प्रहारलाई गोलरक्षक मनोज गुरुङले बचाइदिएका छन्। अमिर श्रेष्ठ राम्रो अवसर छ, उनको लेफ्ट फुटेड सटलाई गोलरक्षक र यो राम्रो अवसर छ नुवाकोटको लागि। अमिर श्रेष्ठ, दिपेश श्रेष्ठ साथी खोजिरहेका छन्, उनले क्रस गरेका छन्। गोलरक्षक मनोज गुरुङले सजिलै बल समाते।
शेर्पाको यो फ्री किक हुन सक्छ, तर खेल सकिएको छ। नुवाकोट 1-0ले विजयी हुँदै क्वार्टर फाइनल प्रवेश गरेको छ। हामी नुवाकोटलाई बधाई।